थोरै नेटले डिस्टर्ब गर्यो। हामी अघिकै टपिकबाट अगाडि बढ्छौँ। हामी हेर्दै थियौँ गुणस्तरीय शिक्षामा चाहिँ अथवा गुणस्तरसँग जोडेर हेर्दाखेरि चाहिँ विद्यालय शिक्षाको गुणस्तरमा चाहिँ विद्यार्थीको भूमिका के हुन्छ त भन्ने सम्बन्धमा हामी हेर्दैछौँ। विद्यार्थी भनेको चाहिँ अनुशासित, आज्ञाकारी, जिज्ञासु, सहयोगी, त्यसै गरी चाहिँ सहकार्य गर्ने खालको हुनुपर्छ, सहकार्य गर्ने खालको चाहिँ हुनुपर्छ। त्यसै गरी चाहिँ विद्यार्थीको भूमिका के हुन्छ त भन्दाखेरि अब विद्यार्थीले चाहिँ अब साथीहरूबिच चाहिँ सम्बन्ध कायम गर्ने, साथीहरूबिच सम्बन्ध कायम गर्नु पर्यो, मेहनती हुनु पर्यो, मेहनती र के हुनु पर्यो त लगनशील हुनु पर्यो है। तब मात्रै के हुन्छ त विद्यालय शिक्षाको चाहिँ गुणस्तर अभिवृद्धि हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ। विद्यालय शिक्षाको चाहिँ गुणस्तर अभिवृद्धि गर्ने कुरामा चाहिँ हामीले यति कुरालाई चाहिँ जोडेर हेर्न सक्यौँ भने के हुन्छ त विद्यालय शिक्षामा चाहिँ गुणस्तर आफै बढ्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। ठिक छ। विद्यालय शिक्षामा चाहिँ गुणस्तर अभिवृद्धिमा चाहिँ शिक्षक र विद्यार्थीको भूमिका चाहिँ यी र यस्ता कुराहरूमा चाहिँ जोडिनुपर्छ भन्ने कुरा तपाईँहरूले हामीले बुझ्नु जरुरी छ। ठिक छ, यहाँसम्म क्लियर हो साथीहरू? अघि बिचमा थोरै नेटले डिस्टर्ब गर्यो, अहिले ठिक छ। हामी गुणस्तरीय शिक्षाको सन्दर्भमा गुणस्तरीय शिक्षा अथवा गुणस्तरीय विद्यालयको शिक्षाको गुणस्तर किन घट्दैछ, गुणस्तर किन बढ्न सकेन, बढ्नलाई के गर्ने, बढ्नका लागि शिक्षकले के के गर्ने र विद्यार्थीहरूले चाहिँ के के गर्ने त भन्ने सम्बन्धमा हामीले थोरै छलफल गऱ्यौँ। विषयवस्तु यहाँसम्म क्लियर हुन्छ भने म थप अगाडि बढ्छु। ठिक छ, बुझ्दै त हुनुहुन्छ नि है, यो नेटले गर्दा थोरै डिस्टर्ब भइहाल्यो। अब साथीहरूले वस्तुगत प्रश्न उत्तरमा जोडिने, झन्डै आज 18-20 वटा क्वेसनहरू छन्। हिजोको विषयवस्तु अनि आजको विषयवस्तु अथवा अस्तिको पनि विषयवस्तुहरू हुनसक्छ, नदोहोरिने गरेर प्रश्नहरू छन्। प्रश्न र उत्तरसँगै जोड्यौँ भनेदेखि यो एकाइ छ बुझ्न सजिलो हुन्छ, नत्र पढेर मात्रै हो भने सैद्धान्तिक भइन्छ, व्यवहारिक भइँदैन। त्यसैले साथीहरू के छ, रेडी हुनुहुन्छ? के त कमेन्ट गर्न मिलेको छ कि छैन? नत्र फेरि क्वेसन एन्सर देखाएर हुँदैन है, कोही कमेन्टै गर्न मिलेन भने त के गर्ने फेरि? ल रेडी हुनुहुन्छ? ल ईशाजीले यस सर, माया तामाङजीले यस सर भनेपछि अब नो त भन्ने कुरै भएन। अब हामी के गर्छौँ त वस्तुगत प्रश्न उत्तरमा जोडिन्छौँ है त। केही विषयवस्तुहरू हिजोको, केही विषयवस्तु अस्तिको। मेरो देखा छैन भन्नु छ रेणुकाजीले, देखिएको छ, किन नदेखिने, देखिएको छ है। ल जे जस्तो जहिलेको विषयवस्तु भए पनि हामी नदोहोरिने गरेर छलफल गर्छौँ। कतिपय प्रश्नहरू परीक्षामा सोधिसकेका छन्, कतिपय प्रश्नहरू चाहिँ अब सोध्नेवाला छन्। भन्नुको मतलब हो छलफलको लागि राखिएका प्रश्नहरू हुन्। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने, प्रक्रियामा कुन पर्दैन भनेको छ है। प्रश्न राम्रोसँग पढ्नु होला साथीहरूले। प्रक्रियामा नपर्ने पक्ष तलको मध्ये कुन हो भनेको छ। नपर्ने कुन होला त भनेको तिनवटा चाहिँ प्रक्रियामा पर्छन्, एउटा चाहिँ प्रक्रियामा पर्दैन। त्यसो हो भने नपर्ने कुन हो त? अप्सन सी पाठ्यक्रम निर्माण। पाठ्यक्रम के हो त? लगानी हो। पाठ्यक्रम के हो त? लगानी हो। कक्षा कोठा व्यवस्थापन, शिक्षण सिकाइ विधि जस्ता कुराहरू चाहिँ के हुन् त? प्रक्रिया हुन्। यो निमावि लाइसेन्समा सोधेको प्रश्न है। ल हेर्नुहोस् त, इक्जाममा सोधेको प्रश्न, यो पनि लाइसेन्समै सोधेको प्रश्न जस्तो लाग्छ मलाई। प्रश्न नम्बर 2 पनि, गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? गुणस्तरीय शिक्षालाई हामीले उपलब्धिसँग जोड्ने हो भनेदेखि त्योसँग जोडिएको पक्ष चाहिँ कुन हो त? ल भन्नुहोस् त। सिकाइ अनुकूल वातावरण हो कि, साक्षरता र सिप प्राप्ति हो कि, शिक्षण सिकाइ क्रियाकलाप हो कि, मापन र पृष्ठपोषण हो? नतिजासँग के जोडिन्छ होला? नतिजा के देखिन्छ त? उपलब्धि के हो त? अलिक ध्यान दिने है साथीहरू, यस्तो प्रश्न बिगार्न पाइँदैन। धेरै साथीहरूको उत्तर गलत आएको छ। यसको सही उत्तर हो अप्सन बी। धेरै साथीहरूले डी भन्नुभएको छ, डी होइन। किन पनि डी होइन भने नि हामीले पृष्ठपोषण दिनु हो र उपलब्धि भनेको रोजगारी प्राप्त गर्नु, व्यावसायिक सिप हासिल गर्नु, उत्पादनसँग जोड्ने कुरा हो नि त।
त्यसैले प्रश्न नम्बर 2 को सही उत्तर के हुन्छ? अप्सन बी हुन्छ है। प्रत्येक कति उच्च प्रदायक सबै कति वर्षमा भनेको है, यो 3 नम्बरमा कति वर्षमा भन्न खोजे है, ठिक छ, कति वर्षमा, कति वर्षमा है, यो हामीले हिजो पढेकोबाट हो। यो भनेको चाहिँ शिक्षा नीतिमा भएको कुरा है। शिक्षा नीतिले प्रत्येक कति वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्थाहरूको निकायको चाहिँ गुणस्तर परीक्षण गर्ने व्यवस्था उल्लेख गरेको छ त भन्दाखेरि पक्कै पनि अप्सन बी 5 वर्षमा चाहिँ के भनेको थियौँ त हामीले उच्च शिक्षा प्रदायक चाहिँ यो विश्वविद्यालय अनुदान आयोगसँग हामीले जोडेका थियौँ नि, त्यही कुरा। यो मैले नपढाए पनि तपाईँहरूले मिलाउन सक्ने प्रश्न हो, यो मैले पढाएको छैन, नपढाए पनि कहिलेकाहीँ जोड्न सकियो नि, सोध्न सकियो भनेर जोडेको प्रश्न हो यो। शिक्षा नीति 2076 अनुसार अनुभवी र दक्ष शिक्षकको नजिक बसेर, अनुभवी अनि दक्ष शिक्षकको नजिक बसेर सिक्ने अवसर दिन के को व्यवस्था गरिएको छ? यो शिक्षा नीतिमै भएको कुरा हो। मेन्टर शिक्षकको व्यवस्था गरिएको छ कि, विशेषज्ञ सेवाको व्यवस्था गरिएको छ कि, घटना अध्ययनको व्यवस्था गरिएको छ कि, सबै हुन् त? अलिकति साथीहरूले लोजिक लगाउनु होला। यहाँ धेरै साथीहरूको अप्सन डी आएको छ, डी होइन, घटना अध्ययनले त हुँदै हुँदैन नि। घटना अध्ययन विशेषज्ञ सेवा भन्ने होइन, के हो त? मेन्टर शिक्षक। यसको सही उत्तर हो मेन्टर शिक्षक। दक्ष र अनुभवी भनेको को हुन्छ त? मेन्टर शिक्षक हो नि त। घटना अध्ययन होइन, शिक्षकको नजिक बसेर पढ्ने भनेपछि त, सिकाउने भनेपछि हामीले अस्ति मेन्टरिङ भन्यो, हो त्यही कुरा हो। यो प्रश्न हिजो मैले भनेको थिइनँ, तर पनि मैले इम्पोर्टेन्ट जस्तो लागेर यहाँनिर जोडेँ, किनभने हिजो भनेकै कुराहरू साथीहरूले मिलाइहाल्नुहुन्छ, नयाँ कुराले यहाँनिर मैले जोड्ने कोसिस गरेँ। शिक्षा नीति 2076 मा सामुदायिक सिकाइ केन्द्रलाई कस्तो केन्द्रको रूपमा समेत विकास गर्ने उल्लेख गरिएको छ? सामुदायिक सिकाइ केन्द्र त छँदैछ, त्यसलाई कस्तो केन्द्रको रूपमा चाहिँ विकास गर्ने भनेको छ त? निरन्तर सिकाइ केन्द्र कि, घुम्ती शिक्षा केन्द्र कि, वैकल्पिक सिकाइ केन्द्र कि, विपद सिकाइ केन्द्र त? यो गेसै गरिदिनुहोस् ल, हिजो मैले भनेको छैन, हिजो मैले भनेको छैन, साथीहरूले गेस गर्नुहोला। यो प्रश्नको उत्तर बिगारे पनि केही छैन, तर यो भिभिआई हो, कहिलेकाहीँ यस्तै प्रश्न ठ्याक्कै सोधिन सक्छ। अप्सन डी विपद सिकाइ केन्द्र है। अब नझुक्किने, अब नझुक्किने, सबै विकल्प हो जस्तो लाग्छ तपाईँहरूलाई, तर सही उत्तर चाहिँ के हो त? विपद सिकाइ केन्द्र। के सिकाइ केन्द्र त? विपद सिकाइ केन्द्रको चाहिँ के गर्ने त? विकास गर्ने भन्ने कुरो उल्लेख गरेको छ। केलाई? सामुदायिक सिकाइ केन्द्र, कम्युनिटी लर्निङ सेन्टर। यसले अनौपचारिक शिक्षा त प्रदान गर्छ नै, यसले त्यसमाथि पनि के गर्नु पर्यो त? अब विपद सिकाइ केन्द्रको रूपमा काम गर्नु पर्यो। शैक्षिक गुणस्तरका सूचकहरू के के हुन्? प्रश्नमै उत्तर छ। किन विपद भयो सर भन्नुभएको छ? यो भनेको चाहिँ विपदमा शिक्षालाई जोडेको नीति हो है, विपदमा शिक्षालाई जोडेको नीति भएर। शैक्षिक गुणस्तरका सूचकहरू के के हुन् भनेर प्रश्न आइसकेको छ। के के हुन् भनेपछि त के लगाइदिनुहुन्छ तपाईँहरूले? पक्कै पनि डी लगाइहाल्नुहुन्छ, ठिक छ। के के हुन् भनेछ तपाईँहरूले पक्कै पनि के लगाइहाल्नुहुन्छ? डी लगाइहाल्नुहुन्छ। प्रश्न नम्बर 7 हेर्नुहोस् त। ल, प्रश्न नम्बर 7 हेर्नुहोस् त। गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व तलको मध्ये कुन हो त? गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व चाहिँ गुणस्तरीय सिकाइ हो कि, शिक्षकको व्यवहार हो कि, खुल्ला वातावरण हो कि, असल अभ्यास हो त नि? यो मध्ये गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व चाहिँ कुन हो त भन्ने कुरालाई हामीले यहाँनिर जोडेर हेर्नु पर्यो। कुन हो त? अप्सन ए गुणस्तरीय सिकाइ है। आधारभूत तत्त्व भनेको सिकाइसँग हामी जोडिन्छौँ। प्रश्न नम्बर 8 हेर्नुहोस् त। गुणस्तरीय शिक्षाको महत्त्व कुन होइन?
झुक्क्याउने खालको प्रश्न छ है त। कुन होइन भनेको छ, हो होइन, होइन चाहिँ यहाँनिर हेर्नु पर्यो। गुणस्तरीय शिक्षाको महत्त्व कुन होइन त? गुणस्तरीय शिक्षा होइन कि, स्तरीय शिक्षा होइन कि, न्यून शैक्षिक लगानी होइन कि, गुणस्तरीय उत्पादन चाहिँ होइन त? कुन चाहिँ गुणस्तरीय शिक्षासँग जोडिँदैन भनेको यो त सामान्य गेसमै पनि मिलिहाल्छ नि साथीहरूको। यसको सही उत्तर हो अप्सन सी, न्यून शैक्षिक लगानी त होइन नि त। हामीले अघि नै के भन्यौँ, शिक्षामा लगानी नै कम छ भनिसकेका छौँ। प्रक्रियाको पक्षमा कुन पर्दैन? प्रक्रियामा चाहिँ कुन पर्दैन त? कुशल नेतृत्व पर्दैन कि, क्षमता विकास पर्दैन कि, कक्षा शिक्षण पर्दैन कि, जवाफदेहिता चाहिँ पर्दैन त प्रक्रियामा? अब ध्यान दिने है, यो अलिकति झुक्क्याउने प्रश्न हो, यो झुक्क्याउने नै प्रश्न छ। यसको सही उत्तर हो अप्सन बी, क्षमता विकास चाहिँ पर्दैन। क्षमता विकास प्रक्रिया होइन है, क्षमता विकास प्रक्रिया होइन। कुशल नेतृत्व, कक्षा शिक्षण, जवाफदेहिता चाहिँ के हो त? प्रक्रिया। प्रश्न नम्बर 10, रोजगारीको अवसर कस्तो विषय वा सूचक अन्तर्गत पर्दछ? रोजगारीको अवसर कस्तो विषय वा सूचकमा पर्छ होला त? लगानी हो कि, प्रक्रिया हो कि, प्रतिफल हो कि, सबै हो नि त? लगानी, प्रक्रिया, प्रतिफल अथवा सबै के चाहिँ हो त भन्नुहोस् त? अप्सन सी प्रतिफल हो है। यो रोजगारी भन्ने कुरा, उत्पादन भन्ने कुरा, जनशक्ति भन्ने कुरा केसँग जोडिएर आउँछ त? प्रतिफल वा उत्पादनसँग चाहिँ विशेष गरी के भएर आउँछ त? जोडिएर आउने गर्दछ। इनपुट, आगत, यो मैले सोधिसकेको क्वेसन हो, सोधिसकेको क्वेसन है यो। गुणस्तरीय शिक्षाको आगतको लक्षित विषय तलको मध्ये कुन हो? लगानीको कुन हो त भन्नुहोस् त? भौतिक पूर्वाधार हो कि, सामाजिक प्रभाव हो कि, समुदायको सन्तुष्टि हो कि, विद्यालयको क्रियाकलाप? वन्दनाजी डी भन्दै हुनुहुन्छ, हो र? वन्दना विष्टजी, मैले लगानी चाहिँ क्रियाकलाप भनेको छु कहिले? लगानी क्रियाकलाप हुन्छ कहीँ? ल लक्ष्मीजी फेरि आउनुभयो समुदायको सन्तुष्टि भन्दै। लगानी भनेको के हो त? भौतिक पूर्वाधार होइन। अस्ति हामीले सुरुकै दिन सुरुमै लेखेको हो कि होइन भन्नुहोस् त यो कुरा? सुरुको दिनमा सुरुमै लेखेको कुरा चाहिँ के हो त? भौतिक पूर्वाधार हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। ठिक छ, त्यसरी चाहिँ हामीले कुराकानी बुझ्नु पर्यो। प्रश्न नम्बर 12, विद्यार्थीहरूको सिकाइ उपलब्धिबीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ त? अब यहाँ बुझ्नुहोस् है, यो मावि लाइसेन्समा सोधेको प्रश्न। सिकाइ उपलब्धिमा भिन्नता छ, गुणस्तर सुधार गर्न के गर्नुपर्छ? विद्यार्थीलाई गृह कार्य धेरै दिने हो कि, विद्यार्थीलाई कक्षामा समय बिताउनलाई चाहिँ धेरै समय दिने हो कि, व्यक्तिगत भिन्नताको आधारमा चाहिँ शिक्षण सिकाइ गर्ने हो कि, सबै हो त? के होला? के होला? प्रश्न नम्बर 12 को उत्तर के होला त? अप्सन सी हुन्छ है, डी हुँदैन। तपाईँहरू कस्तो के साथीहरू, खेमजी सी भन्दै हुनुहुन्छ, विनिताजी सी ठिक छ, सी भन्ने साथीहरू ठिक छ, यहाँ डी भन्ने साथी पनि हुनुहुन्छ। विद्यार्थीलाई धेरै गृह कार्य दिएर राम्रो हुन्छ? विद्यार्थीलाई धेरै गृह कार्य दिएर राम्रो हुन्छ त? हुँदैन नि त। धेरै गृह कार्य दिएर राम्रो हुँदैन। विद्यार्थीहरू कक्षा कोठामा धेरै बसेर चाहिँ राम्रो हुन्छ, त्यो पनि हुँदैन। यस्तो क्वेसनमा दिमाग लगाउने है साथीहरू, सोधेको क्वेसन हो यो। प्रश्न नम्बर 13 पनि इक्जाममा सोधेको। गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने कुन हो त? के कारणले चाहिँ गुणस्तर बढ्दैन होला त? पेसागत विकास कार्यक्रम भयो भने कि, डिजिटल सामग्रीको विकास भयो भने कि, विद्यार्थीलाई भर्ना तथा स्वागत गर्यौँ भने हो कि, सुपरिवेक्षण गर्यौँ भने, के गर्यौँ भने चाहिँ विद्यालयमा गुणस्तरलाई खासै प्रभाव पार्दैन भन्दा प्रश्न नम्बर 13 को सही उत्तर हो अप्सन सी, विद्यार्थीलाई भर्ना र स्वागत गर्दैमा गुणस्तर बढ्दैन। भर्ना र स्वागत गर्दैमा गुणस्तर बढ्ने हो भने त जहाँ विद्यार्थी धेरै छन् त्यहाँको गुणस्तर राम्रो हुन्छ नि। गुणस्तरको सूचक भनेको विद्यार्थी सङ्ख्या होइन, त्यहाँको नतिजा हो। मैले के भने नोट गर्नुहोस् है, विद्यालयको गुणस्तर भनेको त्यहाँको नतिजा होइन, सरी त्यहाँको भर्ना विद्यार्थी सङ्ख्या होइन, परिणाम होइन क्या, गुणात्मक हेर्नु पर्यो। परिमाणात्मक भन्दा हामी के हेर्नु पर्यो? गुणात्मक हेर्नु पर्यो। त्यहाँको नतिजालाई चाहिँ हामी जोडेर हेर्छौँ।
प्रश्न नम्बर 14, 14 को यो एससिएसपी को रणनीति के हो भन्नुहोस् त? कुन शिक्षामा सबैको पहुँच सुनिश्चित गर्ने? कुन शिक्षामा भन्नुहोस् त? हिजो मैले पढाएको है, स्कुल एजुकेसन सेक्टर प्लानको रणनीति के हो त? माध्यमिक शिक्षामा हो कि आधारभूत शिक्षामा हो कि प्रारम्भिक बाल विकासमा हो कि विद्यालयमा त? भन्दा अप्सन ए माध्यमिक शिक्षामा सबैको पहुँच सुनिश्चित गरी सान्दर्भिकता र गुणस्तर चाहिँ के गर्ने त? सुधार गर्ने। प्रश्न नम्बर 15, प्रारम्भिक बाल विकास तथा शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउनु। प्रारम्भिक बाल विकास र शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउनु यो कुन दस्तावेजमा उल्लेख गरिएको छ? यो कुन चाहिँ दस्तावेजमा उल्लेख गरिएको छ भन्नुहोस् त? विद्यालय क्षेत्र सुधार योजनामा हो कि शिक्षा नीति 2076 हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो कि चालु आवधिक योजनामा? केमा उल्लेख गरिएको छ भन्नुहोस् त? केमा उल्लेख गरिएको छ यो कुरा? अप्सन बी शिक्षा नीति 2076 चाहिँ यो कुरा उल्लेख गरिएको छ है त। ठिक छ, शिक्षा नीतिमा। हिजोको स्लाइड साथीहरूले स्क्रिनसट गर्नुभएको छ भने एकपल्ट पढ्नु होला, क्लियर भइहाल्छ। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने कार्य कसको हो? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम चाहिँ कसको हो त? पाविके भनेको पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा मन्त्रालय, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है। यो प्रश्न के छ? भिभिआई छ। यो प्रश्न भिभिआई छ, एन्सर सो भइहाल्यो। ठिक छ, यो प्रश्न के छ त? एकदमै महत्त्वपूर्ण छ है। विद्यालय शिक्षा गुणस्तर परीक्षण गर्ने काम कसको हो त भन्दाखेरि नामै के छ? शैक्षिक गुणस्तर परीक्षण केन्द्र। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्रले परीक्षण गुणस्तर परीक्षण नगरेर के गर्छ त? उसको कामै के हो त? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्नु। विद्यालय शिक्षाको गुणस्तर, विद्यालय शिक्षा भनेको प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको विद्यार्थीहरूको गुणस्तर परीक्षण गर्ने काम कसको हो त? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। बिर्सिनु भयो कि सम्झिनु भयो भनेर राखेको यो 17 नम्बर, बिर्सिनु भयो कि सम्झिनु भयो भनेर राखेको है। गुणस्तरीय शिक्षालाई चारवटा खम्बाका रूपमा कसले परिभाषित गरेको हो? युनिसेफ, विश्व ब्याङ्क, युनेस्को, विश्व स्वास्थ्य। अब यहाँ अप्सन बी र डी त हुँदै हुँदैन, विश्व भन्ने त कुरै आएको छैन, कि ए हो कि सी हो। अब भन्नुहोस् युनिसेफ कि युनेस्को? युनेस्को। युनिसेफका पाँचवटा हुन्, युनिसेफका पाँचवटा पक्ष हुन्, युनेस्कोका चारवटा खम्बा हुन्। पद्धतिगत रूपमा गुणस्तरीय शिक्षाको आधार कुन होइन त? पद्धतिगत रूपमा चाहिँ गुणस्तरीय शिक्षाको आधार कुन होइन त? लगानी, प्रक्रिया, प्रतिफल। यहाँ पद्धति भनेको प्रक्रिया, लगानीमा गुणस्तरीयता, प्रक्रियामा गुणस्तरीयता, प्रतिफलमा गुणस्तरीयता, शैक्षिक पक्षको गुणस्तरीयता। हामीले पद्धति भनेको केलाई हेर्छौँ त? विशेष गरी तिनवटा कुरा, लगानी, प्रक्रिया, प्रतिफल। यहाँ पद्धति भनेको तिनवटालाई एज अ होल समग्रमा जोडेर हेरेको छ। यसको सही उत्तर हो अप्सन डी चाहिँ पर्दैन, अप्सन डी पर्दैन। अप्सन डी भन्दा बाहेक अगाडिका चाहिँ पर्ने गर्दछन् भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। ठिक छ, बुझिन्छ, बुझियो, बुझ्नुपर्छ है, बुझ्नुपर्छ। यहाँसम्म क्लियर छ? ल, मैले 18वटा क्वेसनहरू गरेँ, कतिवटा मिलाउनु भयो? 18वटा क्वेसनमा कतिवटा मिलाउनु भयो भन्नुहोस् त? पढेर भन्दा धेरै क्वेसन एन्सरबाट जानिन्छ है। यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नु होला। पढ्दा एकोहोरो ज्ञान मात्रै प्राप्त हुन्छ भने हामीलाई के हुन्छ त? एमसिक्यू गरेपछि ए यसको उत्तर यो हुँदो रहेछ, मैले यो बिगारेँ, यो मिलाएँ, एनालाइसिस चाहिँ हुँदै जान्छ। साथीहरूले अब के गर्नु पर्यो त? प्रश्नको उत्तर चाहिँ सकेसम्म धेरैभन्दा धेरै मिलाउनु पर्यो। ठिक छ? ल, 4वटा बिग्रियो सर भन्नुभएको छ, 5 फिक्स 5 गेस भन्नुभएको छ। आज क्वेसन अलिकति गाह्रै खालको पनि राखेको थिएँ मैले, किनभने इक्जाममा सोधेको सोध्न सक्ने सम्भावित पढेको भन्दा बाहेकका प्रश्नहरू पनि थिए। त्यसैले साथीहरूलाई अलिकति कठिन, अलिकति जटिल जस्तो लाग्यो होला, तर समग्रमा हाम्रो सुधारका लागि चाहिँ यस्ता प्रश्नहरू के छन् त? महत्त्वपूर्ण छन्।
धेरै गलत भयो भन्नुभएको छ। अहिले गल्ती होस् साथीहरू, अहिले जतिसुकै गल्ती होस् केही छैन, तर हाम्रो उद्देश्य के हो त? परीक्षामा धेरैभन्दा धेरैले चाहिँ प्रश्नको उत्तरहरू चाहिँ मिलाउनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ? ल, उद्देश्य म थोरै मिलाउँछु होइन, उद्देश्य म धेरैभन्दा धेरै मिलाउँछु भन्नु पर्यो। कक्षा कोठाको छलफलमा तपाईँ सक्रिय हुनु पर्यो, प्रश्नलाई एनालाइसिस गर्न सक्ने पावरको चाहिँ डेभलप गर्नु पर्यो र सही उत्तर छनौट गर्न सक्ने क्षमताको विकास गर्नु पर्यो। अब हामीसँग परीक्षाको समय छ नि त, परीक्षाको समय धेरै बाँकी छ, पढ्नुपर्ने, टेस्ट गर्नुपर्ने, अध्ययन गर्ने समय बाँकी छ। डे टु डे हाम्रो के हुन्छ, इम्प्रुभ हुँदै अगाडि बढ्छ। त्यसैले शिक्षण सिकाइ अथवा यो हाम्रो यहाँको परिवेशले तपाईँको सिकाइलाई के गर्छ त, पक्कै पनि बढाउँदैछ। पिडिएफ प्रिन्ट हुँदैन भन्नुभएको छ, हुनुपर्ने हो त लक्ष्मीजी, किन भएन त? हुनुपर्ने हो है, पिडिएफ प्रिन्ट हुन्छ। प्रिन्ट भएन भने पनि तपाईँहरूले चाहिँ सेभ गरेर चाहिँ पढ्न सक्नुहुन्छ। ठिक छ, पिडिएफ नोट राखिदिएको छु, सबै एमसिक्यू हामी डे टु डेमा जोडिन्छौँ, रेकर्डेड क्लास हेर्न सकिहाल्नुहुन्छ। ल, आजलाई यति नै गरेँ मैले, बाँकी रहेको विषयवस्तु र भोलि फेरि हामी 10-12वटा चाहिँ के गर्छौँ त, 10-12-15वटा क्वेसन एन्सर हामी भोलि फेरि जोडिन्छौँ। यो युनिट 6 भनेको पढेर भन्दा बढी चाहिँ क्वेसन एन्सर गरेरै सिकिन्छ है, यो विगतको अनुभवले पनि सिकेको कुरा हो। युनिट 6 चाहिँ हामीले पढेर थोरै बुझ्छौँ, एमसिक्यूबाट धेरै बुझ्छौँ। त्यसैले भोलि अलिकति इङ्ग्लिस क्वेसनहरू पनि जोड्छु म। हामी भोलि के गर्छौँ त, भोलि युनिट 6मा अझै बाँकी छ नि त, नासाको रिपोर्ट बाँकी छ, समाजको भूमिका बाँकी छ, विवेशको भूमिका बाँकी छ। त्यो गरेर हामी भोलि युनिट 6 का चाहिँ बाँकी रहेका अरू 10 12 15वटा क्वेसनहरूमा हामी छलफल गर्छौँ। भोलि हामी युनिट 6 चाहिँ कम्प्लिट गर्छौँ है। ठिक छ। ल, फर्म भर्न कति टाइम छ बाँकी भन्नुभएको छ। माविको त टाइम छ त अझै पनि, माविको अझै 3-4 दिन बाँकी छ, 22-23 गतेसम्म जस्तो लाग्छ मलाई, एकपल्ट हेरेर कन्फर्म गर्नु होला। माविको फर्म भर्न बाँकी छ भने साथीहरूले आज भोलि नै भर्नु होला, ढिलो नगर्नु होला। अब निमाविको फर्म पनि 2-4 दिनभित्रैमा विज्ञापन गरिहाल्छ आयोगले, त्यसपछि त हामी त्यही सेड्युल अनुसार अगाडि बढ्छौँ है त। ल, सर कार्तिकसम्म इक्जाममा आउने जति चाहिँ पढेर सकिन्छ कि नै भन्नुभएको छ, सबै सकिन्छ है रेणुकाजी, इक्जामभन्दा अगाडिसम्म सकिन्छ। तपाईँहरूको अब यो कस्तो छ भने सरको कोर्स एकदमै ढिलो गएको छ भन्ने लागेको छ होला तपाईँहरूलाई, तपाईँहरूको कोर्स अहिले मात्रै ढिलो हो। अब केही दिनपछि हाम्रो पढ्ने टाइमको ड्युरेसन बढ्छ, हामी 8:30 बजीसम्म पढ्छौँ। अहिले चाहिँ के छ त, प्राविको क्लास भइराखेको छ, त्यही भएर टाइम अलिकति कम दिए जस्तो लागेको होला। पछि हामी तपाईँहरूको चाहिँ साउन भनेपछि भदौ असोज, अब असोजबाट हामी के गर्छौँ, तपाईँहरूको टाइम चाहिँ 1.5 घन्टाको क्लास हुन्छ, मजाले कोर्स सकिन्छ। कोर्स सकिकन पनि हामी डे टु डे क्वेसन एन्सरमा छलफल गर्छौँ है त। हस्, हाम्रो उद्देश्य भनेको कोर्स सक्नुभन्दा पनि तपाईँहरूलाई लाइसेन्स निकाल्नलाई चाहिँ सक्ने बनाउनु हो। लाइसेन्स निस्किन्छ, चिन्ता नगर्नुलाई त। ल, हुन्छ, ल ल, आज जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। शुभरात्रि, नमस्ते।